माछाको स्वादै नरुचाउनेले पनि माछा खान सुरु गर्नुहुनेछ यसरी बनाएर खानुभयो भने चाहिँ साथीहरू। हिजो चाहिँ मङ्गलबार हाम्रो यता चाहिँ फ्रेस फ्रेस माछाहरू पाइन्छ बजारमा, अनि हामी चाहिँ बजार गएर माछा लिएर आयौँ। त्यसपछि चाहिँ मैले सबैभन्दा पहिला आमालाई रोटी सब्जी र दुध गरेर खान दिएँ, उहाँले माछा खानुहुन्न। त्यसपछि मैले माछालाई मजाले पखालेँ के साथीहरू। माछा चाहिँ मजाले नपखाल्यो भने चाहिँ ठस्स गनाए जस्तो सेन्ट आउँछ नि त। अनि मजाले पखालेपछि एउटा भाँडामा मैले यसरी खनाएँ। त्यसपछि नुन, बेसार अनि कर्नफ्लोर अनि जिराको धुलो, तोरीको तेल अनि रातो धुलो खुर्सानी गरेर मैले चाहिँ मजाले मोलेँ यो सबैलाई। मसला सुरुमा रेडी गर्न पनि भ्याइनँ कि साथीहरू, मैले ढिला भइसकेको थियो नि त। अनि यसलाई मोलेर एक साइडमा राखिदिएँ। त्यसपछि बल्ल मैले मसला रेडी गरेको थिएँ। जिरा, धनियाँ, लसुन, अदुवा, टिमुर, तोरी अनि खुर्सानी गरेर मैले यसलाई मजाले पिसेर यस्तो पेस्ट तयार पारेँ। त्यसपछि 2 चम्चा यो पेस्ट मैले फेरि त्यही माछामा राखेर मोलेर त्यसपछि बल्ल आधी घन्टाको लागि छोपेर चाहिँ मैले यसलाई मेरिनेट हुनको लागि छोडिदिएको थिएँ। त्यसपछि आधी घन्टापछि चाहिँ यतातिर तेल तताएर मैले सबै माछाहरूलाई यसरी फ्राई गर्न सुरु गरेँ। फ्राई गर्दा चाहिँ यस्तो चाक्लो भाँडो भयो भने चाहिँ सजिलो हुन्छ, टाँसिँदैन नि त। त्यही भएर मैले यस्तो चाक्लो भाँडोमा फ्राई गरेँ साथीहरू। कस्तो मजाले फ्राई भएको छ हेर्नुहोस् न, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यस्तो खालको माछा फेरि केटाकेटीलाई दिन पनि एकदम सजिलो, यसमा त्यो काँडा धेरै नहुने, त्यही भएर चाहिँ मैले प्रायः जसो यही माछा नै लिएर आउँछु। त्यसपछि मैले सबै माछाहरूलाई एउटा भाँडामा राखेँ, अरू माछाहरू पनि फ्राई गर्दैछु मैले चाहिँ। यतातिर चाहिँ डाइनिङमा सबैजना कुरेर बस्नु भएको छ कि फ्राई माछा खाने भन्दै। हाम्रो यहाँ चाहिँ सुरुमा फ्राई गरेर माछा खाने, त्यसपछि झोल बनाएर भातसित खाने हो कि सबैले। अनि मैले चाहिँ यतातिर झोल बनाउन सुरु गरेँ, तेल तताएर अनि त्यसपछि ड्राई मसला राखेँ, अनि मसिनरी काटेको प्याज पनि राखेँ, अनि अघिको पेस्ट पनि राखेर मजाले चलाउँदै चलाउँदै पकाएँ। त्यसपछि बेसार, नुन अनि कश्मिरी रातो धुलो खुर्सानी थोरै थोरै राखेको छु मैले साथीहरू। केटाकेटीले पिरो नखाने भएर धेरै हल्का चाहिँ खान्छन् हाम्रो नानी बाबुले। त्यसपछि मैले चाहिँ यो टमाटर पनि पिसेर पेस्ट बनाएर राखिदिएँ यसरी। अनि यो सबै मसलाहरूलाई चाहिँ मजाले पकाएँ मैले तेल छोड्ने गरेर। त्यसपछि आफ्नो इच्छा अनुसारको मैले पानी राखेँ। हाम्रो परिवारलाई चाहिँ यदि पानी भएपछि मजाले पुग्छ झोल। अनि त्यसपछि छोपेर माछा राखिसकेपछि मैले एकैछिन पकाएँ यसरी। पकाइसकेपछि चाहिँ हाम्रो यो माछा रेडी भयो। त्यसपछि मैले माथिबाट धनियाँ काटेर पनि राखिदिएँ। हेर्नुहोस् त कस्तो मजाको भएको छ माछा। अनि अब भात पस्केर माछा साइडमा राखेर अनि खाना सुरु गऱ्यौँ हामीले चाहिँ। अलिकति आलु बचेको थियो कि उसिनेको, त्यो आलुलाई पनि मैले मिचेर अमिलो खुर्सानीहरू सबै मोलेर यतातिर चटनी जस्तो पनि तयार गरेँ साथीहरू। तपाईँहरूले पनि बनाएर खानुहोला। धन्यवाद।